मरे, मलाई को छ होला बचाउने? मरे।
के भयो? अघिसम्म त ठिकै थियो, तँलाई म औषधि लिएर आएको छु। भने त्यो अघिसम्म त ठिकै थियो, अहिले धेरै साह्रो भयो क्या हो। तँलाई ठिक छ नि? तेरो लागि म यो औषधि लिएर आएको छु।
कहाँबाट लिएर आइस? हिजो कम्पनीले त दिन्न भन्थ्यो, कसैको पैसा थियो?
अनि अस्तिदेखि मैले यो तरकारी किन्दाखेरि क्वाइनहरू बचाएर राखेको थिएँ, त्यही पैसाले लिएर आएको आज।
औषधि खाएर के गर्नु, बाँच्दिनँ होला। बरु त्यो औषधि किन्ने पैसाले घरमा पठाइदिए भए घरमा ऋण त तिर्थे होला नि।
तँ चिन्ता नगर, औषधि पहिले औषधि त खा, सबै कुरो ठिक हुन्छ।
गाह्रो भयो, मलाई पानी दिएन माइला।
ल म लिएर आउँछु पानी। ओइ धने, तँलाई के भयो? धने, ओइ के भयो तँलाई? धने, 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 धने। चन्द्रे, मेरो कोठामा आइज न तिमी छिटो। यहाँ धनीलाई के भयो के भयो? ल ल। धने, धने, कुन दिनमा विदेश आएछ? अस्तिसम्म आमाको गहनाको बन्धकी राखेर आमाको गहनाको ऋण तिर्छु भन्थ्यो। घरमा बुढी आमालाई म कसरी खबर दिनु?
धने, धने, के हो, के हो धने? धने, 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 उठ्न, हामीलाई छोडेर नजा। अस्ति त भन्दै थियो यो महिना सालको ऋण सिद्ध्याउँछु भनेर। धने,
बुढी आमालाई ठिक गरिदिन्छु भन्थ्यो, टिनको चानो हाल्छु भन्थ्यो।
कति मिलनसार थियो, हामीलाई छोडेर गयो।
उसको घरमा पनि कति दुःख पर्यो। पोहोर साल मात्रै यसको बुवा बितेका, सबै घरको जिम्मेवारी यसको टाउकोमा थियो। फेरि यो बित्यो, यसको आमालाई कसले सहारा दिनु होला?
याद राख्नुहोला, धने पात्रको जस्तो घटना तपाईँ हामीमा पनि घट्न सक्छ। बेलैमा सचेत रहनुहोला। सावधान।